अदालत जान्छु होइन, स्टे अर्डर माग्छु होइन, मेरा कुरा राख्छु, ल मलाई देखाइदिनु पऱ्यो नि त, कुरा बुझ्नु भएन,
अहँ, उम्, उम्, उम्।
कुरा बुझ्नु भयो कि भएन? तर भोलि गएर मैले मान्छे नै उभ्याएँ भने के हुन्छ? कुरो बुझ्नु भएन? हुँ मै हुँ भनेर कोही मान्छे आयो भने के हुन्छ?
जस्तै मान्छे?
होइन, तपाईँलाई म कुनै दिन प्रुफ पुर्याएर देखाइदिन्छु। दुर्गा प्रसाईले बोलेको कुरा पुगेको छैन, पुगेको छ नि हरेक कुरा।
उम्,
अब काठमाडौँमा 70% दोकान बन्द हुन्छ भने, खाली हुन्छ भने भएन, जहाँ पनि टुलेट देखिन्छ भने हो कि होइन भन्नु न, सबै कुरा पुग्यो होइन।
उम्,
इभन प्रधानमन्त्री कसको पार्टनर रहेछ भन्ने कुरो त देखिहाल्नुभयो सदनमा बोलेको।
उम्,
मारवाडीले धनी छ भनेर पैसा लिन पाइन्छ बिजुलीको, यही घोचाइ हो। एकातिर तस्कर छन्, त्यो तस्करलाई सपोर्ट गर्ने केही व्यक्तिहरू छन् पैसामा परिचालित भएका, कुरा बुझ्नु भएन?
उम्,
त्यसले मात्रै गरेको, अरूले मलाई कसैले पनि गरेको छैन। हेर्नुहोस् आज सोसियल मिडियामा हेर्नुहोस् त, कति पर्सेन्ट सोसियल मिडियाले अकुपाई गरेको छ मेरो, कति पर्सेन्ट गरेको छ? 50, 60, 70 गरेका छन्
उम्, छ।
होइन। 70% मेरो विषयमा अकुपाई गरेको छ भने नि मलाई त्यहाँ जम्मा गाली गर्ने मान्छे भनेका नि ल 10% होला उनीहरूले।
उम्।
अनि जो बोलेर हिँडेका छन् नि मेरो विषयमा, उनीहरूले के गरेका छन् त्यो चाहिँ एउटा गरेको चाहिँ नि समाजसेवीको नाममा एउटा गरेको देखाउनु न पहिला।
अब त्यस्ता व्यक्तिहरूको त कुरै नगरौँ। तपाईँको विरुद्धमा बोल्ने, तपाईँकै नाम लिएर भाइरल हुने उनीहरू विरुद्ध त बलात्कारकै मुद्दा लागिरहेछ, अहिले भागिरहेछ भनौँ।
ला होइन, त्यही त।
अब यो त्यस अलिकति असुहाउँदो पनि हुन्छ तपाईँको यो अन्तर्वार्तामा त्यो व्यक्तिहरूको नाम लिँदा।
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्नु भने बहिनी, तपाईँ एउटा चेली होइन यसरी हिँड्नु भएको छ, म सबै चेली तपाईँ जस्तै भएर हिँड्नुन् भन्ने चाहन्छु। मेरो रियल्ली कुरा भनेको त्यो हो। किनभने मैले देखेको छु नि बम्बईका कोठीबाट चेलीबेटीहरूले नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ एउटा नेपाल, त्यो नेपाललाई नेपालसँग कहिले जोड्ने? भावुक छैन।
छ।
कति मान्छेहरू हुन्छ एयरपोर्टको पीडा। तपाईँ मैले चेलीबेटीहरू ल्याएको बेलामा तपाईँ पुग्नु भएको छ कि छैन मलाई थाहा छैन, तर तपाईँ पुग्नुहोस् न। मैले उताबाट ल्याएर होइन यहाँ घरमा सबै कुरा गरेर लुगा फेरिदिएर सुद्धा पठाइदिएको छु, घरमा जाने भाडा सुद्धा हाल्दैन। भनेपछि यो अवस्थाको विरोध गरेर ए बाबा नेपालीलाई राम्रो बनाउँ न, नेपाल राम्रो बनाउँ भनेर लाग्दाखेरि आज त्यस्ता मान्छे जो सोसियल मिडियामा लेखेर अनि अस्तित्व केही पनि नभएका, मसँग किन टक्कर गर्नु?
उहुँ,
म त 5000 मान्छेलाई रोजगारी दिने मान्छे हो। अहिले पनि मैले 5000 मान्छेलाई रोजगार दिएको छु।
उहुँ,
यी आँगनमा भएका गाडी सबै मेरा गाडी हुन्, मेरो अर्का गाडी छैन नि त।
उहुँ,
म सरकारी गाडी चढेर म लोगो लगाएर हिँडेको मान्छे होइन नि, म दुःख गरेर, एकदमै दुःख गरेर आएको मान्छे हो क्या बहिनी। सम्पत्ति हुँदाहुँदै पनि सम्पत्ति हुनु र दुःख गर्नु एउटा कुरा हो क्या। तपाईँ अहिले यो काम गर्नु हुँदैछ नि, तपाईँको काम हो, यो जब हो, तपाईँको होला आफ्नो सम्पत्ति, तर यो त जब हो नि त, तपाईँको आफ्नो ऊ हो नि त। हिजो तपाईँले एउटा कुरो मान्नु न, इन्डियाका के पत्रकार छन् नि, श्वेता सिंहहरू, रविश कुमारहरू, श्वेता सिंह किन श्वेता सिंहहरू चाहिँ के श्वेता सिंह बन्न सक्नु हुँदैन तपाईँहरू?
उहुँ,
नेपालमै छोर जन्मेको होइन मनिषा कोइराला, इन्डियामा गएर त्यत्रो तहल्का मचाइनन् होइन। त्यो बन्ने मौकै नदिने के हाम्रो यहाँ नेपालमा, खेद्ने खेद्ने।
उहुँ,
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मलाई अरू कुरामा केही कुरामा पीडा छैन। यो अभियान हार्यो भने सबै नेपालीले हार्छ।
उहुँ,
आज तपाईँलाई म एउटा कुरो भनौँ, यो अभियानमा मैले जुन लगानी गरेँ नि, मैले अमेरिकामा घर किनेको भए 3टादेखि 4वटा घर आउँथ्यो, आउँदैन थियो भाइ। आज मैले लालबन्दीको कार्यक्रममा मात्रै मैले 1 करोड रुपियाँ खर्च गरेँ, तर म जान पाइनँ। कुरो बुझ्नुभयो? किन भन्दा त्यहाँको नागरिकहरूलाई जागरुक बनाउन भनेर। मान्छेको पैसा त धेर हुँदैन नि, फ्याँक्ने पैसा त हुँदैन नि। बरु त्यो अहिले जुन मैले 32-33 करोड लगानी गरेको छु, एउटा मैले फ्याक्ट्री कुनै खोलेको थियो भने नि धेरै राम्रो हुन्थ्यो नि त। तर मैले त्यो फ्याक्ट्री खोलिनँ नि, मैले घर किनिनँ नि। किनभने मैले यो अहिले लगानी गरेँ भने कमसेकम नेपाली नागरिकहरू चाहिँ सचेत हुन्छन् कि, कुरो बुझ्छन् कि, अलिकति उनीहरूको चाहिँ नि बुद्धि खुल्छ कि, साथ दिन्छन् कि भनेर मात्रै लागेको बहिनी, मलाई अरू कुरा केही छैन।
उहुँ, भनेपछि जुन अहिले तपाईँले भनिराख्नु, जुन कर्म तपाईँले गरिराख्नु भएको छ, यो सरकारले गर्नुपर्ने काम थियो, दुर्गा प्रसाईले गर्यो, त्यही भएर सरकार तपाईँसँग डरायो, भोलि त्यो ठाउँमा तपाईँ पुग्छन् कि भनेर पनि।
गऱ्यो हो, होइन उनीहरू त यस्तो भयो नि त तपाईँको आज
तपाईँको के छ योजना राजनीतिमा भनौँ, तपाईँको यो अभियानै निरन्तर रूपमा चलाइराख्नुहुन्छ कि?
मेरो त्यस्तो म त होइन, मेरो म तपाईँलाई भन्छु, म प्रचण्डसँग पनि सङ्गत गरेको, केपी ओलीसँग पनि सङ्गत गरेको, इभन अब मेरा विदेशीहरूसँग पनि, विदेशका राजाहरूसँग पनि राम्रै सम्बन्ध छ, तपाईँले देखिराख्नु भएको छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने म राजनीतिक गर्नलाई जन्मेको मान्छे पनि होइन, म प्रधानमन्त्री हुन जन्मेको मान्छे पनि होइन। कुरा भन्नु होइन, म जन्मेको के भने यो व्यवस्था परिवर्तन गर्ने, यी गरिबका आँसु पुछ्नलाई, गरिबका फुटेका घाउमा मलम लाउन हो। मलाई एउटै मात्रै पीडा छ, यो मेरो आवाज तपाईँले माइतीघर मण्डलामा उफ्रिने देख्नुहुन्छ नि, जति पनि उफ्रिन्छन् नि, स्वार्थको झुन्ड हो, तर
त्यो त विगतको आन्दोलनहरूले पनि बताउँछ।
देखिहाल्नु भएको छ, देखिन्छ होइन। तर मेरो आन्दोलन भनेको माइतीघर मण्डलामा छैन क्या, म जाँदिनँ नि माइतीघर मण्डला। मेरो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै साइली दिदी हुनुहुन्छ नि, साइली गुरुङनी दिदी, साइली भोटेनी दिदी, साइली कमेनी दिदीको भाँडामा, भुइँमा, त्यो चुलामा, त्यहाँ छ मेरो आन्दोलन। राति दुर्गा प्रसाईको मोबाइल युट्युब नहेरिकन सुत्दैन। भोलि बिहान उज्यालो हुन्छ, फेरि लघुवित्त र सहकारीको मान्छे आउँछ, दिनभरि बाँच्छन्, बेलुका हेर्छन्, आशमा बासेका छन्। मैले आश छ, त्यो आशलाई म निराशा हुन दिन्न भनेर लागेको मान्छे हो,
तपाईँप्रति आश छ, तपाईँ निरन्तर लागिराख्नुहुन्छ।
म लागिरहेको छु।
तपाईँको एउटा प्रश्न के, जस्तै हिजो तपाईँले छोरीसँग जुन बोल्नुभयो नि, त्यो फोनले चाहिँ त्यो पनि एउटा तपाईँको छोरीप्रतिको अथाह माया हो अथवा तपाईँको के हो, त्यो हुन्छ नि मलाई पक्राउ पुर्जी जारी भयो तपाईँले भनिराख्नु भएको थियो।
होइन, मलाई पक्राउ पुर्जी जारी भएको त सोसियल मिडियामा आयो, अनि छोरीले मलाई फोन गरेर के भनिन् भने, बाबा तपाईँ एउटा यत्रो लडाइँमा निस्किनु भएको छ, तपाईँले नराम्रो काम गरेको छैन, राम्रो कामको लागि लड्नु भएको छ। शत्रुहरूसँग लड्दाखेरि कुममा कुम जोडाएर मुख खुसी भएर लड्नुहोस्। हामीलाई गर्व छ हाम्रो बुवा बाबा बलात्कार केसमा फँसेको होइन, चोरी केसमा, भ्रष्टाचार केसमा फँसेको होइन। हाम्रो बाबा नागरिक बचाउनको लागि तस्करहरूसँग लड्दैछ। हामीलाई गर्व लाग्छ बाबा, बाबा तपाईँ यस्तो बाउ पाउँदाखेरि हामीलाई गर्व लाग्छ भनिन् क्या छोरीले। तपाईँ लड्नुहोस्, हामी छौँ पछाडि भनेर। छोरीले फोन गरिन्, छोराले फोन गर्यो, श्रीमतीले फोन गरिन्, आज बुहारी पनि आइन्, बुहारीले पनि बाबा हामी छौँ भनिन्। होइन, मेरो 84 वर्षको आमा आउनुभएको थियो, आमाले आशीर्वाद दिनुभयो, त लड पछाडि नसर भनेर मुवाले भन्नुभयो। मेरो आमा 84 वर्षको आमाले। म एउटा कुरो तपाईँलाई भन्छु, तपाईँ भगवान् मान्नुहुन्छ नि, तपाईँ हिन्दू हो क्रिस्चियन हो मलाई थाहा छैन, भगवान् मान्नुहुन्छ। पाथिभरा माता दुर्गा माता सबैभन्दा ठुलो शक्तिपीठ हो। त्यहाँ गएर मैले के भनेर आएको छु भन्दाखेरि, यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि फागुन 1 गते, मैले 79 साल फागुन 1 गते आन्दोलन सुरु गरेको, माघ 15 गते गएको 15 दिन अगाडि मैले के भने भने मातालाई, त्यो भिडियो होला, यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने माता तपाईँले मलाई त्यो शक्ति दिनु भएन भने मलाई सम्पत्ति चाहिएको होइन, यो व्यवस्था परिवर्तन गर्नु छ। यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने र तपाईँले त्यो शक्ति दिनु भने तपाईँको मुख हेर्न आउँदिनँ फर्केर भनेर आएको मान्छे हो म। कहिले पनि मैले सम्पत्ति मागेको, सम्पत्ति त आफूले गर्ने हो, कर्म हो, फल हो। सम्पत्ति भनेको आज छ भोलि हुँदैन, चक्र हो सम्पत्ति भनेको। तर ए बाबा, पृथ्वीमा जन्मेपछि नि बाँच्न पाउने अधिकार हो कि होइन?
हो।
खान लाउन बस्न पाउने अधिकार हो कि होइन? आज लघुवित्त गाउँमा धनी बनाउन भनेर गएको हो कि होइन? आज मान्छेका घर जग्गा जमिन लिलाम गरेर लगो, सहकारी धनी बनाउन भनेर बसेको हो कि होइन गाउँमा? र यी नेताहरूले हामीलाई हिजो गणतन्त्र ल्याउन बेलामा के भनेर भने भन्दाखेरि नि, जनता मालिक हुन्छ भनेर पठा भनेर हामीलाई चाहिँ उकास्या हो कि होइन नेताहरूले? आज मारवाडीका हली बनाए हामीलाई, नेताका हली भयौँ बहिनी हामी आज, घुमीफिरी पैसा उनीहरू नै लाने। त्यसले गर्दाखेरि तपाईँका जवाब जुन क्वेसनको मैले जवाब दिएँ जस्तो लाग्यो, तपाईँलाई केही छ अरू जिज्ञासा भने भन्नुहोस् होइन।
अरू केही छ साथीहरू?
सर्वप्रथम त दाइलाई जुन संविधान दिवसको सवालमा आजको दिन जुन कार्यक्रम पनि छ, त्यो जुन नेपाल सरकारले जुन कार्यक्रम बिथोल्नको लागि तपाईँलाई पक्राउ पुर्जी र प्रहरी धरपकड भयो, यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद।
होइन हो, सबैभन्दा बढी राजेन्द्र लिङ्गदेनहरूलाई चाहिँ निगरानी मात्रै गरेको छ भनौँ, मलाई चाहिँ नजरबन्दै पक्राउ पुर्जी नै भनेपछि सबैभन्दा खतरा डर त मसँग रहेछ नि त। उनीहरूलाई एउटा कुरो के थाहा थियो भने म आज मेरो प्लान के थियो भने उहाँ हरिवन जाने, अनि त्यस पछाडि कार्यक्रम चाहिँ के थियो भन्दाखेरि उहाँ जाने कार्यक्रम थियो, त्यो संविधान दिवसको दिन उहाँ स्टेज बनाएको रहेछ नि, त्यहाँ पनि जानु पऱ्यो भन्ने थियो। त्यो भनेपछि यिनीहरूलाई टेन्सन भयो क्या, कुरा बुझ्नु भने यिनीहरूलाई चाहिँ अब छैन नि पपुलर। आज केपी ओलीले धरहरा अहिले उद्घाटन गर्दै होलान् होइन, त्यहाँ कहाँ बाहिरको मान्छे छ भित्र छैन, डरले पुलिस र प्रशासन सशस्त्र पुलिसको बिचमा बसेर तिनै पुलिसलाई भाषण छाँटो सुनायो, अनि त्यहाँबाट रिबिन काटेर हिँडेको छ। एउटा धरहराको 5 पल्ट भइसक्यो रिबिन काटेको, कहिल्यै सकिँदैन त्यो धरहराको रिबिन काटेर, हो कि होइन? हो कि होइन भन्नु त? के कुरा भन्नु न, जनताको नेता भनेको त कस्तो हुन्छ थाहा छ? हामीले देखेको छ त, सिङ्गापुरको ली क्वान you पनि हेरेको, दुबईको म्याक्टुम हिँडेको पनि हेरेको छ त, त्यो बाटोमा हिँडिरहेको हुन्छ नि त दुबईको राजा होइन, राजा वीरेन्द्र बाटोमा हिँडेको देखेको।
राजा वीरेन्द्र पनि हिँडेको।
ए आमामामामा यहाँ भयो बर्का। त्यहाँ एउटा कुरो बुझाएको छ, केपी ओलीले आज त्यो धरहरा उद्घाटन गर्दैछन् नि, त्यहाँ पुलिसभन्दा बाहिरको मान्छे छैन, अनि तिनीहरूलाई भाषण दिएर यस्तो गरेर उस्तो गरेर कति सुनाउनु, भालुलाई पुराण सुनाए जस्तो।
हामीलाई इन्फर्मेसन आए अनुसार तपाईँलाई सरकारमा बस्ने केही व्यक्तिहरू, उहाँका सहयोगीहरूले अब यो आन्दोलन बन्द गर, तिमी आफ्नो व्यापार बिजनेस गर, बरु हामी सघाउँछौँ भनेर चाहिँ इन्फर्मेसन आएको थियो अरे। मुद्दा पनि फिर्ता लिन्छौँ, त पक्राउ पुर्जी खारिज हुन्छ भनेर। यो कतिको सत्य हो? साँच्ची नै तपाईँसँग यो कुरा गर्ने?
त्यो त मलाई हेर्नुहोस्, यो मैले अभियान सुरु गरिसकेपछि मलाई दिल्लीमा पनि मारवाडीहरू भेट्न गएका थिएँ, तपाईँको हामी सबै ऋण तिर्दिन्छौँ, यो अभियान चाहिँ रोकिदिनु पऱ्यो भनेर गएका थिएँ होइन। र आज पनि ठ्याक्कै त्यही कुरो आएको मलाई होइन। मैले के भने अब धेरै बस्नु पऱ्यो 24 दिन, यो दसैँ नमनाउन पाउला के बिग्रियो, राम्रो भएपछि नेक्स्ट इयरको दसैँ मनाउला न। कुन चाहिँले दसैँ मनाएर हो यहाँ नेपालीको एक जोर लुगा किनेर लाउने पैसा छैन अहिले सबै नेपालीसँग छ।
छैन
यसपालि बहिनी यो भएको लुगा फाटो भने यसपालि जाडोमा ज्याकेट किनेर लाउन सक्ने हैसियत छ भाइ?
छैन छैन।
छ कसैको छ?
छैन छैन।
यस्तो स्थिति बनाइदिए हामीलाई आज मालिक बनाउने भनेर काम गर्ने नोकर बनाए यिनीहरूले। ल नमस्कार।
त्यति मात्रै होइन, तपाईँ जस्तो एउटा क्यान्सर सर्भाइभल मान्छेलाई आज सरकारले कस्टडीमा राख्नु भनेको स्वयं एउटा व्यक्तिलाई मृत्युदण्ड दिनु सरह होइन र?
अब त्यो त भोलि म अदालत जान्छु होइन, अदालतले देला नि त, बाँच्न पाउने अधिकार त होला नि त, किन अरू त नक्कली उपचार गर्न जान्छन्। मेरो त 10 वर्ष अगाडि सबै अपरेसन भएको मसँग त रिपोर्टै छ होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो गाह्रो नपर्ला। श्रीमानहरू होलान् होइन, सम्माननीय सर्वोच्च अदालत छ, अदालत उच्च अदालत छ होइन। मलाई अदालतप्रति चाहिँ विश्वास छ कि नेपालमा
अब यो दसैँ तपाईँले मनाउनु पाउने हुनु भएन होइन?
होइन। दसैँ मनाउन पाइएन भने पनि ठिकै छ, म खुसी छु। अनि कसैलाई दसैँ नै राम्रो छैन नेपालीलाई, भएका छोराछोरी सबै बाहिर छन्, थालमा टिको र जमरा लिएर बसेका हुन्छन् मान्छे, के दसैँ छ,
अहिले त अब स्काइपमा, भाइबरमा, मेसेन्जर।
टिको लगाएर चित्त बुझाएको छ। ल
ल
आज संविधान दिवसको दिनमा नेपाली जनता र तराईका दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते। होइन संविधान दिवस त यो संविधानलाई त म मान्ने मान्छे, यही संविधानले हामीलाई नाङ्गो बनाएको होइन। नेपाली दाजुभाइहरूलाई त सबैलाई होइन, नेपाललाई मधेस बनाएर राज गरियो, नेपालीलाई दलित बनाएर, जनजाति बनाएर, आदिवासी बनाएर जुन राज गरेको छ यसको अन्त्य हुनुपर्छ भन्ने मान्छे हो।
तपाईँको समर्थकहरूलाई अन्तिममा भनिदिनुहोस् है, तपाईँको चिन्ता गरिराख्नु भएको छ।
हस्, मेरो समर्थकहरूलाई म मेरो चिन्ता गर्ने तपाईँहरू सम्पूर्णलाई यो आज तपाईँले भिडियो लगेर हालेपछि नि चेली तपाईँलाई त्यहाँ प्रेस काउन्सिलबाट चिठी आउँछ फेरि, यो नहाल्नु है दुर्गा प्रसाईको भनेर भनेपछि स्पष्टीकरणको लागि होइन।
स्पष्टीकरण दिउँला नि।
गणतन्त्र यस्तै गणतन्त्र ल्याइएछ, यस्तै संविधान बनाइएछ, त्यसले गर्दाखेरि पठाउँछ
बालकृष्ण बस्नेतले चिठी पठाउँछ नि।
भनेपछि दुर्गा प्रसाईको न्युज हाल्ने बित्तिकै प्रेस काउन्सिलमा जान्छ।
जान्छ त त्यो। त्यही भएर त जीवन पाण्डे र हाम्रो प्रकाश दाहाललाई चाहिँ नि पक्राउ पुर्जी जारी भयो त।
दुईजना पत्रकारलाई पनि पक्राउ पुर्जी जारी भयो।
दुईजना पत्रकारलाई पक्राउ पुर्जी जारी हुँदाखेरि तपाईँहरूले लेख्नु भएको छ अहिलेसम्म केही लेख्नुपर्छ कि पर्दैन? ल
यो त हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल ल नमस्ते। चेली।